पछाडि देखिरहनु भएको छ सिताङ ब्रिज। यहाँ खोला पनि छैन, तर यो खोला बिनाको ठाउँमा चाहिँ यो सिताङ ब्रिज किन बनाइयो होला भन्ने तपाईँहरूलाई लागि पनि राखेको हुनसक्छ।
उताको जापानले त सेना पेल्दै ल्यायो, फेरि पश्चिमपट्टि आउँदा आयो होइन।
हो
सबभन्दा सजिलो त के हुने भयो त, शत्रु आउँदा त त्यही सिताङ ब्रिजबाटै आउने भयो त।
ओहो
अनि त्यस पछाडि चाहिँ अब बाँकी उता आर्मी हुँदा हुँदै पनि त्यो बोर्डरमा रोक्नको लागि चाहिँ उनीहरूले 5000 जना मध्ये 3000 जना उता रहँदा रहँदै पनि यता पुल भत्काउनु बाध्यता पर्यो क्या। त्यो भनेको उन्नाइस
ओहो। ल साथीहरू, यति बेला म गोर्खा चौतारीको ठिक माथिल्लोपट्टिको भागमा पर्सेन्टेजको हिसाबले कति पर्सेन्ट जति लगभग कम्प्लिट भइसक्यो यो गोर्खा चौतारीको?
ल त्यही 80-85कै हाराहारी हो यो चाहिँ फिनिसिङको काम चाहिँ, तर सानोतिनो कामहरू चाहिँ धेरै छ कि।
दर्शक महानुभाव, यति बेला पर्यटकहरूको घुइँचो लागिराखेको यसरी धमाधम यो श्रम संस्कृति पार्कको आराधरान र गोर्खा चौतारीको बिचमा सामु पृष्ठभूमिमा धमाधम निर्माण कार्य भइराखेको छ। दर्शक महानुभाव, यो निर्माण कार्य सकिसकेपछि पर्यटकहरूको लागि चाहिँ अत्यन्तै राम्रो घुम्ने ठाउँ यहाँ बन्नेवाला छ। आज भने त यहाँ कन्स्ट्रक्सनहरू भएको कारणले गर्दाखेरि अलिकति उहाँहरूलाई असहज भइराखेको छ। यो ट्रेन बनाउनको लागि यसरी हाम्रो इन्जिनियर साहब डम्बर लिम्बू उहाँलाई हामी देख्दैछौँ। सर नमस्कार, सेवारो।
नमस्कार सेवा।
तपाईँ घामले निकै तातिराख्नु भएको छ होइन? अहिले पछिल्लो समय यो गोर्खा चौतारीको निर्माण कार्यहरू चाहिँ कुन कुन सेक्टरमा कुन कुन शीर्षकहरूमा भइरहेछ, थोरै मात्रै जानकारी दिनु समग्रमा।
हाम्रो यो मेन त गोर्खा चौतारीकै स्ट्रक्चरमै फिनिसिङको ब्युटिफाईको कामहरू भइरहेछ।
हजुर।
अनि मेन चाहिँ यो देखिने बाहिरको आवरण भनेको टालीहरू, टालीको फिनिसिङको लागि यो काम गर्ने सिस्टमहरू, तरिकाहरू, चेकिङहरू भइरहेछ क्या, कसरी सुधार गर्ने, अझ राम्रो योभन्दा हाई क्वालिटी कसरी लाने बाहिरको भनेर त्यो किसिमले हेरिरहेछ।
ओ हजुर, ए ए हजुर, ओहो,
अनि त्यही नै छ मेन चाहिँ।
हजुर, जस्तो माथि यो छानो जस्तो संरचना देखिराखेको छ, लगभग यो चाहिँ कम्प्लिट भएको हो सर?
होइन, पेन्टिङहरू गर्नु बाँकी छ, अब यो रङ रोगन त गर्नै बाँकी छैन।
हजुर हजुर।
यो मेन चाहिँ भयो। अब त्यही कसरी अब चिल्याउने, ओर्ने, ब्युटिफाई गर्ने भन्ने कुरो नै हो। अब यो कुरो भनेको प्लास्टर अब पेन्ट भइसक्यो।
यहाँ चाहिँ सर के शिलालेख बस्ने हो कि के बस्छ यहाँ चाहिँ?
उतापट्टि शिलालेख बस्छ,
यो वल्लोपट्टि चाहिँ यो भागमा चाहिँ
पल्लोपट्टि त हाम्रो यो ऊ नै बस्ने हो, टाली नै बस्ने भन्ने छ अहिलेसम्म।
टाली नै बस्ने भन्ने कुरा छ। यही कलर बस्ने हो कि अथवा अरू नै कलर?
यही यस्तै यस्तै कलर ल्याउनु पऱ्यो, यो पेन्टिङको कलरहरू चाहिँ यस्तै यस्तै ल्याउनु पऱ्यो लगभग।
पर्सेन्टेजको हिसाबले कति पर्सेन्ट जति लगभग कम्प्लिट भइसक्यो यो गोर्खा चौतारीको?
ल त्यही 80-85कै हाराहारी हो यो चाहिँ फिनिसिङको काम चाहिँ, तर सानोतिनो कामहरू चाहिँ धेरै छ कि।
सानोतिनो है फिनिसिङ।
अब यो फिनिसिङको बेला धेरै टाइम लाग्छ नि त, सानोतिनो कुरा हेर्दा चाहिँ केही देखिँदैन, तर दिउँसोभरि लाग्ने कामहरू पनि छ क्या यहाँनिर।
हजुर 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 हजुर, ओहो,
त्यो चाहिँ अब दर्शक ज्यूहरू प्लस जति पनि दाताज्यूहरूले यो चाहिँ अब अहिले यहाँ चट्ट देखाएर चाहिँ हुँदैन, तर सानो काम धेरै बेर टाइम लाग्छ। जस्तो यो पनि अब टाली त काट्नु पऱ्यो होइन, 45 डिग्रीमा बोथ साइड, अनि मात्रै 90 डिग्रीमा आउँछ।
ओहो,
अनि यो त कति एङ्गलमा लाने, यो कसरी पोइन्ट लाइनहरू मिलाउने, धेरै कुरो हेर्नुपर्छ क्या। अब यस्तो छ।
हजुर हजुर, ओहो। भनेपछि बडो गजबको यो रेलिङ पनि रहेछ। यो रेलिङको यो के भन्छ यसलाई, यो गोर्खा।
यो बालुस्टर लेरिङ सस्पेन्डर पनि भन्छ, धेरै कुरो छ यसको।
हजुर, ओहो। दर्शक महानुभाव, यति बेला यो ड्रेनेजको यो जति पनि टाइलहरू लगाउने काम धमाधम यति बेला भइराखेको छ। हाम्रो साथमा हुनुहुन्छ इन्जिनियर साहब र यो लगभग 80-85% लगभग लगभग कम्प्लिट भइसकेको छ भन्ने खालको कुरा छ। अहिले चाहिँ अब यो सुन्दरीकरण गर्ने क्रममा चाहिँ यति बेला उहाँहरू हुनुहुन्छ। यो सुन्दरीकरणमा सानो सानो कुराहरूले धेरै नै फिनिसिङ ल्याउनको लागि होइन समय खाने रहेछ होइन।
यो
यो संरचना भक्कै बनाउनु मात्रै ठुलो कुरो होइन रहेछ।
हो नि, अन्तिममा देखिने चिज नै तिनीहरू हो कि।
यसको यो हो यो ब्युटिफिकेसनमा अत्यन्तै ठुलो चाहिने
खै आएन, फोन गर, फोन गर।
समय लाग्ने रहेछ, मेहनत लाग्ने रहेछ। दर्शकहरू, बडो गजबको छ यो। नेपालमै पहिलो होला यो डम्बर सर, यस्तो संरचना यो।
धेरै त बनाएकै छन् होला, अब देखेको चाहिँ छैन, अब छ होला, मिडियामा आउँछ अब धेरै कुराहरू बनिएको होला, कता कतै
हजुर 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 हजुर, कता कतै बन्यो होला है, तर संयुक्तमा रूपमा चाहिँ अहिलेसम्म यो तिनवटा रेजिमेन्टले जसरी यो कन्ट्रिब्युसन गरिराख्नु भएको छ, बनाइराख्नु भएको छ, यस्तो चाहिँ छैन।
बनिएको होला। यो चाहिँ अब धरानमा मेयर रहेपछि चाहिँ आफ्नै तरिकाले सबै कुरो चलिरहेको थियो भने अहिले मेन अब बर्की कलेज उखेले फ्यालिहाल्यो धेरै जसो, गाउँको चौताराहरू सरसफाइ गर्नु छोड्यो, किनभने गाडीको यातायात भयो।
ओहो, छोड्यो।
अब दुःख सुखको गफ गर्ने तिनवटा युनिटको प्लस हामी पनि, तपाईँहरू हामी सबै यो अहिलेको यो चाहिँ हिस्ट्रीसहितको ब्याकग्राउन्ड बोकेको र तिनटै इलिमेन्ट्स रेजिमेन्टको चाहिँ यो चाहिँ गफ गर्ने भेट हुने चौतारी पनि हो र हामी सबैको चौतारी जस्तो बनाउन खोजेको, त्यही कारणले अलिक युनिक चाहिँ छ।
हजुर, हो, हजुर, हजुर,
र अब धेरै मान्छेहरू नै आउने क्रम दिनदिनै नै बढिराखेको छ। अनि अब यो रोड पनि हामीले अलिकति फरक किसिमले बनाउने कोसिस त गरेकै हो,
हजुर
अनि यहाँको इन्फ्रास्ट्रक्चर पनि फरक किसिमले बनाउने कोसिस नै गरेको हो।
हजुर हजुर,
अब चारपाटे घर, आयत आकारको घर त जसले नि बनाएकै छ नि, तर यो काट्नलाई, यो सर्कुलर घुमाउनलाई यो अर्कै किसिमले काटेको हो हामीले, होइन।
छ छ छ, ओहो हो हो,
अब धेरै कुरो छ यहाँ टेक्निकल रूपमा म मात्रै बुझ्छु, हामी टेक्निकल पर्सनले हामीले बुझ्छौँ।
धेरै, ओहो ओहो ओहो,
र अब यो धेरै कुरो छ कि यहाँनिर हामीले अरू कुराहरूलाई भविष्यमा हुने, यहाँ क्याभिटी वाल फर्मेसन छ यहाँभित्र, त्यो थाहा छैन नि बाहिरको लाई।
हेर्ने दर्शकहरूलाई त त्यो कुरा थाहा छैन, इभन तपाईँलाई मात्रै थाहा छ, हामीलाई नै थाहा।
होइन दाता होइन, टेक्निकल टिमहरूलाई र हजुरहरूलाई बताएपछि थाहा हुने। यहाँ त क्याभिटी वाल फर्मेसन भित्र होल्लो छ नि,
हो, होल छ,
यो चाहिँ वरिपरि होल छ, दुलो छ नि, पुवाल छ भित्रै पनि यो सर्कुलरमा
होल छ है, प्वाल छ, ड्रेनेज जस्तो खालको सर्कुलरमा छ।
थर्मसको बिचको भाग
त्यो पनि टेक्निकल हिसाबमा त्यसको कतिसम्म फाइदा हुन्छ त्यो चाहिँ खास
फाइदा हुन्छ नि। अब क्याभिटी वालमा तपाईँको माथिबाट माटो भर्नु पर्यो ल्याएर, माटो भरेर के फाइदा छ र? केही पनि छैन, कस्ट बढी जाने भयो, कस्ट जोगियो।
के फाइदा छ? कस्ट बढी जाने भयो। ओहो,
अनि त्यस पछाडि यो क्याभिटी वाल फर्मेसन चाहिँ एकअर्कामा चिसोपन, मोइस्चराइज, हिट ट्रान्सफर हुँदैन, कन्सटेन्ट त्यसले तपाईँको हिटलाई बस्यो नि। थर्मसमा किन दुईवटा भ्याकुम हुँदैन हो नि, अनि त थर्मसको पानी 24 घन्टा 18 घन्टा कन्सटेन्ट रहेको हो।
बस भने
एउटा मात्रै गिलासको पानीमा त वर्ष वर्ष खाएर आएकै हो, तातो पानी आधी घन्टामै सेलाउँछ होइन।
ओहो हो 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 हो, धेरै टेक्निकल्ली कुरा यहाँ सबैले बुझ्दैनन्।
ती कुराहरू धेरै कुरो छ कि बताएर अब
हामीले हजुरलाई सोध्यौँ भने तपाईँलाई थाहा छ होइन?
हामी सबै टेक्निकल टिम जति पनि छौँ यहाँ, उहाँहरूलाई हामी लगायत अरूलाई पनि बुझाउन चाहन्छौँ। त्यही कारणले मिडिया मार्फत जति पनि दाताहरूलाई चाहिँ खुसी हुनु पर्यो।
हजुर,
दाताहरूले बनाइदिएको हो नि त यो त, हामीले ड्युटी रोस्टर मात्रै हो, ड्युटी मात्रै हो हाम्रो।
हजुर हजुर, हो, तपाईँहरू त ड्युटी मात्रै हो।
तर ड्युटीमा नि धेरै कुरो अब पोइन्ट हेर्ने दिन धेरै आयो क्या।
हो, तपाईँको सेक्टर चाहिँ यहाँ के पर्छ खास चाहिँ
यो ओभरअल स्ट्रक्चर गोपाल साहबले डिजाइन गर्नुभयो भने ओभरअल स्ट्रक्चर चाहिँ कसरी दह्रो हुन्छ, यो माटोमा कुन खालको जमिन नेचर छ त्यही खालको स्ट्रक्चरलाई कसरी बनाउनु पर्छ
भन्ने त्यो पक्षमा चाहिँ तपाईँको जिम्मेवारी छ।
भन्ने नै मेरो मास्टर्समा स्ट्रक्चर इन्जिनियर भएको कारणले
ए हजुर,
बसेको छौँ। र मेरो मात्रै निर्णय हुँदैन फेरि यहाँ, हामी सबै टिम मेम्बरको, म्यानेजमेन्ट टिमको हुन्छ।
हुँदैन। हजुर हजुर,
अनि यो गर्दा यो हुन्छ, यो गर्दा यो, यो भएन भने त्यो, र सबभन्दा बेस्ट आइडिया कुन हो त्यस पछाडि सिलेक्ट गर्छौँ हामी, त्यसरी बनिन्छ।
काम गर्न कतिको सहज भइराखेको छ? यो त टिममा काम गर्ने हो होइन?
टिममा काम गर्दा सबै कुरो आइडिया रच्ने र राम्रो भने सजिलो हुन्छ। अब त्यहाँ अब यही अब कुनै अब यो सरकारी जस्तो काइते रूपमा एउटाले अब लिकेजबाट कमिसन खाने, उताबाट अर्को हुँदैन, त्यस्तो काम राम्रो नै हुँदैन त्यस्तो।
अहिलेको टिममा चाहिँ कस्तो हुनुहुन्छ तपाईँहरू?
त्यही त राम्रो छ भनेको।
राम्रो छ है? जस्तो जति पनि संरचनाहरू गोर्खाले भूपुहरूले बनाउनुहुन्छ, त्यसै गरी जिडब्ल्युटीले बनाउँछ होइन, ती संरचनाहरू चाहिँ दह्रो हुन्छन्।
होइन डह्रो होइन, कोसिस हो बनाउने।
दरा हुन्छन्। त्यो अरू सामग्रीहरू, संरचनाहरू, भौतिक संरचनाहरू चाहिँ छिट्टै बिग्रिने, तर तपाईँहरूले बनाएको संरचना चाहिँ धेरै समयसम्म टिक्छ।
यो चाहिँ हामीले अब बनाउँछौँ भन्दा पनि कोसिस चाहिँ गर्ने हो बनाउने, अरूले नि उनीहरूले राम्रै बनाउने कोसिस गर्छन्, तर अब उहाँहरूलाई नै सोध्नुपर्छ त्यो बारेमा, मैले भन्दा पनि हामीले चाहिँ कोसिस गर्छौँ, त्यही नै हो।
यो के हो खास चाहिँ यो?
अलिकति
इमान्दारिता कम भएर हो कि उहाँहरूको चाहिँ नाफा बढी?
त्यो उहाँहरूलाई सोध्नुपर्छ, मैले बोल्नु मिल्दैन त्यो। त्यति अनि चाहिँ सबै दर्शक श्रोता प्लस दाताजीहरूले नि बुझ्नुहुन्छ।
ओहो, ल गजबको। जुन यो एक किसिमको यो ब्लक छ नि, ब्लक, यो फ्यामिली इन्टरलकिङ ब्लक उद्योगबाट तपाईँहरूले ल्याउनु भएको रहेछ। उहाँ प्रोपाइटर पनि उहाँ नै हुनुहुन्छ होला सायद, होइन?
हाम्रो दिपेन्द्र साहब हुनुहुन्छ, युजीको लामो समयसम्म उहाँले ब्रिटिसमा इन्जिनियर गरेर आउनुभएको, हरेक कुरा थाहा छ नि, सानो सानो डिपोजिट लगाउनेदेखि लिएर आइडिया अहिले नलेज गोपाल साहब त्यस्तै हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। यो चाहिँ ओहो हो ओहो ओहो ओहो
अनि यता नेपालको इन्जिनियर भन्नु त लाखौँ हुन्छ हौ,
है,
म नि हुनु त हो, तर
हा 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 हा, बडो हुन्छ।
त्यस्तै छ। धेरै कुरो नगरौँ यसको बारेमा, फेरि बन्ने जान्ने भयो भन्छ है।
हो धेरै धेरै धन्यवाद हाम्रो हुन्छ नि डम्बर सरलाई। थोरै मैले यहाँको जानकारी लिने प्रयासमा अलिकति हामीले फरक कुरा पनि गऱ्यौँ होला, केही छैन। हामी जे होस् धरानलाई राम्रो बनाउने पक्षमा छौँ, राम्रो बनाउने तर्खरमा छौँ दर्शक। र अर्को कुरो यो डम्बर सर नि, यो पछि पानीमा अलिक यो चिप्लिएला कि भन्ने छ, यो चिप्लिन्छ कि चिप्लिँदैन, अलिक चिप्लिन्छ कि जस्तो महसुस हुन्छ मलाई चाहिँ यो संरचना बाटोमा चाहिँ।
चिप्लिने भन्दा पनि यस्तो हो, फ्रिक्सन र फ्रिक्सनलेस भन्छ। हामीले गाडी कुदाउँदा र हामी हिँड्दा त फ्रिक्सनवाला चाहिन्छ क्या, फ्रिक्सनलेस भनेर चिप्लिन्छ। जस्तो अलकत्र दलेको रोडमा गाडी कुदाउनुहोस् कस्तो हुन्छ, चिप्लेकोमा कालो दलिएको ठाउँमा अथवा तेल। अनि हामीले जति पनि गाडीको इन्जिनमा इन्जिन ओइल लगाउनु नै फ्रिक्सन लेस बनाउने हो नि त, तर हामीलाई चाहिँ फ्रिक्सन चाहियो। त्यसले गर्दा हामीले यो ठुलो ब्लकमा चाहिँ यो धार काटेको हो नि त।
ए ठुलो ब्लकमा चाहिँ होइन, ब्लकै हो।
यसो यो चाहिँ हाम्रो ब्लकै हो नि, अनि ठुलो ब्लकमा सानो बुट्टा हानेको के,
ओहो, यो ठुलो ब्लक ठुलो छ,
यो 6 बाई 42 इन्चको छ क्या।
ब्लक छ यो। ओहो
अनि प्रत्येक यो रड छ नि त यहाँ त बेग्ला बेग्लै सेक्सन, यो बिग्रियो भने भ्वाक्कै उकाल्ने हो, यो सेक्सन मात्रै निकाल्ने हो क्या।
ओहो, रड छ यहाँ। यही सेक्सन मात्रै पनि निकाल्न सकियो है।
अनि किन सकिँदैन, यो काठले छुटिसकेको छ त।
ए बिचमा यो डिभाइड गरेको रहेछ नि त होइन।
अनि
ए बडो हरेक कुरा तपाईँहरूको चाहिँ नि पछि बिग्रिँदाखेरि सबै नबिग्रिने गरी कति बिग्रिया हो होइन, त्यति मात्रै पनि निकाल्न सक्ने यो टेक्निकल रूपमा चाहिँ हुन्छ नि, पर्फेक्ट हेरेर नै गर्नुभएको हुन्छ क्या।
होइन, कोसिस गर्ने कोसिस गर्दैछौँ हामीले, त्यही छ।
ओहो, अब हाम्रो यो चाहिँ खास बालमैत्री अनि वृद्ध वृद्धाहरूलाई पनि व्हिलचेयरमा जान सकिने रहेछ नि त यो।
त्यो फरक क्षमता भएको डिसेबल टाइपको मान्छेहरूलाई चाहिँ योबाट ल्याउने।
ए त्यस पछाडि यहाँ चाहिँ कस्तो रहन्छ?
अनि यहाँबाट सँगै यताबाट जाने मिट हुन्छ, यो यताबाट चाहिँ सिँढी बनिन्छ। यो युनाइटेड अल the Gorkhas भन्ने यहाँ अगाडि प्लेट बस्छ होला, अथवा इस्टाब्लिस यति यति।
बस्छ यहाँ चाहिँ सिँढी बस्छ कि बस्दैन सर?
हजुर, सिँढी उता गएर माथि बस्छ।
यहाँ सिँढी बस्छ कि अथवा
अनि त्यो उताको will chair, यहाँ will chair चाहिँ यताबाट घुमेर यहाँ मिट हुन्छ क्या।
wheel चेयरमा जान सकिन्छ? ए
त्यो जुन स्लोप छ नि, यो स्लोपको ग्राउन्ड चाहिँ माथिल्लोपट्टि भयो, यता तल्लोपट्टिको स्लोप चाहिँ यहाँ नै आउँछ लगाउनु बाँकी के। अनि त्योबाट उताबाट चेयर चाहिँ घुमेर यहाँ आउँछ।
ए घुमेर आउँछ भनेपछि व्हिल चेयरमा हामी भित्रै छिर्न सकियो।
सकिन्छ। हामी नि त पछि के होला होला नि होइन, हामी नि व्हिल चेयरवाला भयो भने त यहीँबाट चढ्ने आउने आइयो भने।
के होला, हामी नै पनि त जानु पर्यो होइन। डिसेबलवाला भयो भनेदेखि त बालमैत्री जति पनि वृद्ध वृद्धाहरू आउनुहुन्छ उहाँहरूको लागि पनि व्हिल चेयरसम्म जानको लागि चाहिँ नि यस्तो यो प्रोजेक्सन चाहिँ तान्नुको खास मूल कारण चाहिँ यो डम्बर सर
यहाँ बाटो राम्रो बनाऊ है। अनि यो हामीले अलिक एक्स्ट्रा तानेको, यो सबभन्दा बढी मास फ्लो कहाँ हुन्छ? ढोकामा हुन्छ होइन।
ढोकामा हुन्छ, यहीँ हुन्छ।
अनि यहाँ नि मान्छे हिँडेको, यहाँ त वेटिङ चाहियो, चेयरवाला चाहियो,
चाहियो चाहियो चाहियो। यो त सडक भइहाल्यो फेरि।
यो त सडक भयो। अनि खै खै म ऊ छोडछोड भनेर फोटो खिच्ला त्यहाँ गेटको अगाडि होइन, ऊ त्यो तारा धरानो मान्छे अस्ति धेरै बाक्लो भयो जस्तै।
ल ओहो हो ओहो
अनि त्यसको लागि त ठाउँ स्पेस त चाहियो, यसकै लागि प्रोजेक्सन बरन्डा जस्तो राखेको क्या।
चाहियो। ओहो, यहाँ रेलिङ बस्छ सर, यो
यहाँ रेलिङ राख्ने नि, यो ढेप्सिनु पऱ्यो नि त, नत्र झरिहाल्छ नि त।
गजबको रेलिङ है।
ल
भनेपछि यता पनि खिच्न सकियो फोटो, यो रेलिङमा बसेर पनि खिच्न सकियो फोटो। यहाँ चेयर पनि बस्छ सर।
चेयर राख्ने भन्ने छ होला एक दुईवटा चाहिँ वेटिङ, झोला सोला यसो राख्नु पऱ्यो, क्यामेरा सेटिङ गर्नु पऱ्यो नि भुइँमा राख्नु भन्दा होइन।
ए ए ए ए वेटिङको लागि होइन पर्यो। ओहो ल गजबको। दर्शक महानुभाव, यति बेला हामी यो गोर्खा चौतारीको यो संरचनाको ठिक फ्रन्टमा छौँ, अगाडिपट्टिको भागमा छौँ। अत्यन्तै सुन्दर संरचनाहरू चाहिँ पछिल्लो समय चाहिँ नि यहाँ बनिरहेको छ। त्यो संरचनाको अगाडि हामी छौँ भनेदेखि यहाँको यो संरचना कसरी बनिरहेको छ भन्ने विषयमा हाम्रा इन्जिनियर साहब डम्बर सरले चाहिँ हामीलाई केही जानकारी पनि गराइराख्नु भएको छ।
त्यहाँ चाहिँ झन्डा राख्ने हो,
यो जुन यो ठाउँमा चाहिँ झन्डा बस्छ, तिनवटा अनि नेपालको बस्छ है, चारवटा झन्डा त्यहाँ बस्छ सर।
तिनवटा देशको एउटा नेपालको।
ओहो, अनि यो तिनवटा छ यो महिला।
ए महिला, महिला सम्मान चौतारी, त्यो नि,
ओहो, त्यो ट्याक्टिकल गार्डन भन्ने थियो नि एउटा, त्यो उसको चाहिँ के
त्यहाँ उतापट्टि त्यो हरियोहरू सबै टेक्निकल गार्डन, सिताङ ब्रिजहरू सबै त हो।
ए लगभग त्यहाँ बनिसक्यो हो त्यो, अवश्य फिनिसिङ गर्न बाँकी छ है।
होइन, फिनिसिङ गर्न बाँकी छ नि।
सिताङ ब्रिजको चाहिँ नि लाउरेहरूको कहानी निकै गजबको रहेछ, विगतमा हामीले तपाईँहरूलाई भनिसकेका छौँ।
मैले एउटा त्यो भिडियो नि हालिरहेको थिएँ, हेर्नुभयो कि छैन?
सर्टकटमा सिताङ ब्रिजको पनि थोरै भनिदिनुहोस् न सर्टकटमा।
माथि नै जाउँ सिताङ ब्रिजकै छ।
दर्शक महानुभाव, यति बेला पर्यटकहरूको घुइँचो लागिराखेको छ। हामी यति बेला सिताङ ब्रिजतर्फ जाँदैछौँ। हामीले योभन्दा अगाडि पनि खास मोटामोटी रूपमा भन्न त भनेका छौँ, तर हाम्रो डम्बर सरको मुखदेखि हामीले सुन्न पाएका छैनौँ। अझ धेरै बुझ्नुहुन्छ होला सायद मलाई लाग्छ। सिताङ ब्रिज यहाँ किन बनाइयो होइन, त्यहाँ खोलो पनि छैन, केही पनि छैन भन्ने पनि कति लाग्ला होइन। यसको निकै ठुलो उद्देश्य छ यहाँ बनाउनको खास कारण हो यो संरचना। ओहो, बडो कस्तो तपाईँको यो बडो गजबको संरचना। यो पाइप ठुलो छ नि,
कत्रो छ सर पाइप? ठुलो छ?
ठुलो छ नि यो, सुहायो नि,
अनि यो अनुसार सुहायो? यत्रो मात्रै राखेको कस्तो हुन्थ्यो?
सानो हुन्थ्यो नि त्यो त। त्यो खुकुरीलाई बेड सानो हाल्यो भने कस्तो हुन्छ होइन, अथवा ठुलो हालिदियो भने कस्तो हुन्छ।
खुट्टामा रुख रोपे जस्तो हुन्थ्यो होला होइन?
ल, यति बेला हामी यो सिताङ ब्रिजमा आइपुगेका छौँ। यो दर्शकवृन्द, यति बेला यो पछाडि देखिरहनु भएको छ सिताङ ब्रिज। यहाँ खोला पनि छैन, तर यो खोला बिनाको ठाउँमा चाहिँ यो सिताङ ब्रिज किन बनाइयो होला भन्ने तपाईँहरूलाई लागि पनि राखेको हुनसक्छ। यो सिताङ ब्रिज यहाँ मुख्य बनाउनुको कारण, उद्देश्य, यसको मेसेज, यसको हिस्ट्री भनेको यस्तो छ। यो हेर्नुहोस् है त।
त्यो कि त्यो समयमा चाहिँ विश्वयुद्ध भनेको चाहिँ 1942 सालतिर भएको थियो। 1942 सालतिर हुँदा चाहिँ हाम्रो जति पनि यो हाम्रो नेपालमा अङ्ग्रेजको लडाइँहरू त्यतिखेर नालापानीको कथाहरूदेखि लिएर यो बेतियाको कुराहरू थुप्रै आउँछ नि त। त्यो अन्तर्गतको कुराहरूलाई लिएर चाहिँ हाम्रो 200 वर्षसम्म मुगल सम्राट सभ्यतालाई हटाएर पुरा ब्रिटिस एम्पायरले चाहिँ चलाएको हो नि त इन्डिया त। त्यतिखेर ब्रिटिसलाई चाहिँ के भनिन्थ्यो भने संसारमा कहिले पनि घाम नअस्ताउने देश भनेर भनिन्थ्यो। त्यतिखेर अब यता जापान र यता सानो देश भए तापनि उसले चाहिँ चाइनालाई अनि तपाईँको यता मङ्गोलिया भयो, अनि यता तपाईँको यो के भन्छ भियतनामहरूलाई नै धेरै दबदबा राखेको थियो कि। त्यो भनेको साउथ चाइना सीको आसपासमा सबैले जित्दै ल्याउँदै थियो कि। त्यही कारणले गर्दा तपाईँको यो सिताङ चाहिँ नदी हो एउटा, त्यो चाहिँ सान पठारदेखि आएको हो माथि, र हेर्दा चाहिँ सानो नदी छ।
ए सिताङ भन्ने बित्तिकै सिताङ चाहिँ नदी हो।
सिताङ नदी हो। सिताङ नदी चाहिँ माथि सान पठारदेखि तल गल्फ अफ मार्तटापमा त्यो झर्छ। भन्नाको अर्थ चाहिँ त्यो अहिले जुन शेख हसिना वाजले उठाएको मुद्दा छ नि सेन्ट मार्टिन आइल्यान्ड, त्योदेखि 3 किलोमिटर उतादेखि उतापट्टिको पाटा छ त्यो। तपाईँको अन्दमान एन्ड निकोबार मलक्का जलसन्धिदेखि उतापट्टिको पाटादेखि चाहिँ पश्चिमपट्टिको भागमा चाहिँ यस्तो चोसो परेको छ, त्यहाँ चाहिँ यो सिताङ नदी आउँछ र सबभन्दा व्यापारिक केन्द्र हो ब्रिटिस साम्राज्य हुँदा पनि त्यो समय। र त्यहाँको लागि चाहिँ काठहरू ओसार्न, त्यो।
यो चाहिँ पूर्वाञ्चल हिमालयन रेन्जको पूर्वपट्टिको भाग पर्छ क्या। त्यो एरियामा चाहिँ जङ्गलहरू धेरै भएर चाहिँ उहाँहरूले यस्तो खालको पुल चाहिँ बनाएर राखेको थियो।
ए ए
त्यस पछाडि हाम्रो जति पनि गोर्खालीहरू र ब्रिटिसहरू र इन्डियनहरू चाहिँ यो फेब्रुअरी 19 देखि उता नै ब्याटल फोर्सहरू लडाइँ भइराखेको थियो के।
ओहो
तर अब सन् उताको जापानले त सेना पेल्दै ल्यायो, फेरि पश्चिमपट्टि आउँदा आयो होइन।
हो हो
आइसकेपछि समस्या के भयो भन्दाखेरि 5000 6000 भन्दा बढी चाहिँ आर्मीहरू उतापट्टि जापानको विरुद्धमा लडिरहेको थियो भने जापानले पेल्दै ल्याएको थियो।
ओहो
अब यस्तो देश कि सानो देश तर विश्व आकाशै के भन्छ संसारै एम्पायर भएर देश र घामै नअस्ताउने भनेर भएको देश त यत्रो सानो पुन्डे देशले, सानो एउटा देशले त ब्रिटिस एम्पायरले त साग झार्ने भयो। अब के गर्ने त? अब सबभन्दा ठुलो कुरो के हुन्छ भने कुनै पनि ब्याटल फोर्समा मैले देखेको र हिस्ट्री हेर्दाखेरि खोला भनेको चाहिँ बोर्डर बेरियर हो कि, यदि पुल छैन भने त्यो वारिपारी मात्रै बस्ने हो कि।
ओहो
त्यसले गर्दाखेरि सबभन्दा सजिलो त के हुने भयो त, शत्रु आउँदा त त्यही सिताङ ब्रिजबाटै आउने भयो त होइन।
ओहो हो
अनि त्यस पछाडि चाहिँ अब बाँकी उता आर्मी हुँदाहुँदै पनि त्यो बोर्डरमा रोक्नको लागि चाहिँ उनीहरूले 5000 जना मध्ये 3000 जना उता रहँदा रहँदै पनि यता पुल भत्काउनु बाध्यता पर्यो क्या।
ओहो
त्यो भनेको 1942 फेब्रुअरी 22 र 23 तारिक भनेको छ रातितिर गर्दा चाहिँ अब शत्रु र आफ्नो जनता मरे मरुन्, बरु हाम्रो साथ चाहिँ नझरोस् भनेर चाहिँ उनीहरूले
त्यो सिताङ ब्रिजलाई चाहिँ रातारात भत्काउनु पर्यो।
सिताङ ब्रिजले रातारात उनीहरूले विदिन टाइमभित्र ब्याटल फोर्सहरूले चाहिँ टाइमिङ हुन्छ, त्यतिखेर कम्युनिकेसनहरू राम्रो थिएन, टाइम तोकेको त्यतिखेर आउनु सकेनन्, भत्क्यो।
हो
अनि उता शत्रुले पेल्दै ल्याए, कोही दहमा पसे, कोही नदीमा। अब फेब्रुअरी जनवरी फेरि भनेपछि पुस माघ
हो
नदी कस्तो हुन्छ, खुट्टा हाल्नै हुँदैन चिसो।
चिसो चिसो हुन्छ।
अनि त्यो बेला अब धेरै चिसोले मऱ्यो, कोही पौडी निस्किनु खेल्ने निस्के, कोही त्यहीँ डुबे, कोही निस्केर पनि
त्यो त ती भत्काउनेहरू चाहिँ नेपाली आर्मीहरू लाउरीहरू थिए,
ब्रिटिस आर्मीहरू चाहिँ सबै त्यो मिलेर टाइमिङ तोक्छ नि त, त्यो कहिलेकाहीँ भत्काउनै पर्छ नि, त्यो त आदेशै हुन्छ होइन।
नेपाली ब्रिटिस आर्मीहरू थिए।
सबै ब्रिटिस पनि थियो नि, ब्रिटिस एम्पायरले त इन्डिया चलाउँदा त ब्रिटिसहरू थिए नि, संयुक्त थिए, एउटै त थियो, पछि मात्रै लगेको हो नि त।
हो अँ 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 हो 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 अँ
त्यसले गर्दा त्योबाट आउँदाखेरि भत्काउँदाखेरि हाम्रो नेपालीहरू चाहिँ धेरै मरेको कारणले यो सिताङ ब्रिज भनेको चाहिँ एउटा हिस्ट्री बोकेको हो र यो हिस्ट्री चाहिँ आउने जेनेरेसनले पनि सम्झिराखोस्।
हो
हाम्रो जति पनि गोर्खालीहरूले शहादत प्राप्त गरेको कारणले त्यो सिताङ नदीमा जति पनि शहादत प्राप्त गर्नुभयो उहाँहरूको लागि सम्झनाको लागि र श्रद्धाञ्जली हामीले अहिले युगले दोस्रो पुस्ता तेस्रो पुस्ता आइसके दिने श्रद्धा भनेको यही पुलले दियोस् भनेर पनि हामीले यही एरियामा यो टेक्निकल गार्डन अन्तर्गतको रूपमा चाहिँ यो गोर्खा चौतारी श्रम संस्कृति पार्क एसडिएफ प्लसमा चाहिँ यही संरचना एकै ठाउँ होस् भनेर चाहिँ बनाउन खोजेको हो।
हो ए भनेपछि सिताङ ब्रिज भन्नुको कारण सिताङ खोला थियो होइन, सिताङ नदी थियो होइन, त्यो भत्काउनु पर्ने भयो सर्ट टाइममा होइन।
सिताङ नदी हो,
त्यति बेला चाहिँ आफ्ना जनताहरू पनि त्यसै गरी आर्मीहरू, ब्रिटिस आर्मीहरू लगायत पारी थिए।
न त शत्रु आउनु भयो, पारिपट्टि नै थिए,
तर यता अब उहाँहरूलाई अब उतै भए पनि यता भत्काउनु पर्ने बाध्यता भयो। त्यति बेला उहाँहरू मरे कतिपय,
कोही आए कोही बाँचे, कोही अहिले हिजो अस्तिसम्म थिए। अब यो गोर्खा आन्दोलन कोही मरे जम्मा 5000 जना 3000 जना जति मरे भन्ने छ, त्यही छ।
सबै चाहिँ मरेनन्, कोही मरे कोही हजुर हजुर, किन त्यो भत्काइयो भने चाहिँ त्यो खोलाबाट वारी आउन सक्दैनन् होइन।
र मात्रै त अनि यता पूर्वी पाकिस्तान अहिलेको जुन के हो बङ्गलादेशले पूर्व पाकिस्तान हो नि त त्यो छुटिँदाखेरि, त्यही भएर त बचेको। र पछि अब इन्डियाले यो तपाईँको इन्डियामा चाहिँ अब यो छोडेर जाँदाखेरि सबै कुरो इन्डिया भएर बस्यो त, त्यस्तो हो नि त। त्यसले गर्दा त त्यस पछाडिको स्थिति त हामीसँग छ। त्यसले गर्दा त्यसको लागि सम्झना स्वरूप उहाँहरूको यो जति पनि दुःख गरेको शहादत प्राप्तको लागि यो सम्झना स्वरूप एउटा स्मारक जस्तो पनि त हो नि।
ए त्यति बेलाका चाहिँ हाम्रा मामाहरू छन् कि छैनन्, बाउहरू अहिले पनि?
अस्ति यो युके जाने भनेर गोर्खा आन्दोलन चलाएको थियो नि 1900 कति ए 2000 कति के भन्छ 2051-52तिर पदम गुरुङको नेतृत्वमा होला, त्यतिखेरसम्म त बाँचेको थियो अरे एक दुईजना भन्ने थियो, तर अहिले त छैन भन्छ धेरै जसो।
अँ अँ एक दुईजना अहिले चाहिँ छैन है।
कसैले चाहिँ कथा सुनाएको छन् अरे, कोही दोस्रो पुस्ता भन्ने नि छ है, कि खोजी गर्दा कोही त छन् कि।
ए छन् कि है। उहाँहरूको सम्झनाको लागि पनि यो सिताङ ब्रिज चाहिँ
र यो भन्न चाहन्छु कि म सम्पूर्ण यो दाताज्यूहरू, यो त दाता एकजना हाम्रो के लिम्बू के पो हाम्रो लाबुङ साहब हुनुहुन्छ, कर्ण शाह, उहाँको सम्बन्धित मान्छेहरूले चाहिँ यो लगानी गर्नुभएको छ र यो सम्झना लायक पनि हो।
ए सम्झनालाई यहाँ लेखिन्छ।
यसको हिस्ट्री हामीले यहाँ लेखिन्छ। अब दाताको नाम र हिस्ट्री यहाँ लेखिन्छ शिलालेखमा।
ओहो,
यो महत्त्वपूर्ण छ यो एकदमै।
पछि त तपाईँको यो संरचनाहरू सम्पूर्ण बनिसकेपछि त एकजना मान्छे त पर्यटकहरूलाई चाहिँ नि हुन्छ नि ब्रिफिङ गर्ने नै मान्छे यहाँ चाहिन्छ जस्तो लाग्छ मलाई। लेखेकोले मात्रै सबै बुझ्लान्।
यहाँ चाहिँ अब हाम्रो नेपालमा चाहिँ त्यति साह्रो त्यो यस्तोहरू त्यो लेखेको कुराहरू हेरिँदैन।
हो,
विदेशीहरू चाहिँ आएर हेर्छ क्याप्सनहरू के छ कसो छ किन हो भन्ने कुरो। त्यसले गर्दाखेरि गाइड गर्नु राख्यो भने राम्रै पनि होला त्यो चाहिँ।
नेपालीहरू त्यति हेर्दैनन्। हो, जस्तो यो सिताङ ब्रिज लेखेकोले मात्रै कोही नबुझ्ने पनि हुन्छन् होइन, अथवा अरूले भनेको चाहिँ राम्रो सुनिन्छ नि त होइन कतिपय कुरा। हो, पक्कै पनि पक्कै।
र त्यसो भने राम्रो हुन्छ। इन्डियामा चाहिँ गाइडहरू हुन्छ। तपाईँको फतेपुर सिटी जानु भने, ताजमहल जानु भने पुरा एउटा गाइडै युज गर्ने, साह्रो राम्रो ब्रिफिङ गर्छ क्या उनीहरूले।
ओहो, ओहो, अच्छा अच्छा, त्यही त। अब जस्तो यो श्रम संस्कृति पार्कको आरा धरानमा आउनुहुन्छ पर्यटकहरू, के हो के आरा काटिराखेको हुन्छ, किन बस्यो थाहै छैन अब होइन। तर अब हुन त अब सबै पर्यटकलाई बुझाएर त सक्न त सकिँदैन नै होला होइन। अब यहाँ बुझाउँदै गर्दा उतालाई पनि आवश्यकता पर्ला होइन।
होइन, त्यो आजभोलि त सबैसँग मोबाइल हुन्छ, क्युआर कोडबाट यसो हेर्ने बित्तिकै थाहा हुन्छ नि हल्का, धेरै कुरो छ नि।
हो, अँ हो, त्यसको चाहिँ नि
यो बालेन शाहले ल्याएकोहरू हो, त्यो इन्डियामा त छ त्यस्तो।
छ,
तपाईँ जानकारी लिनु सर र यसो क्युआर कोड गर्ने सबै आएर पलाटै आइहाल्छ।
स्क्यान गरेपछि होइन आइहाल्छ, बोकेकै हुन्छ।
सबैले मोबाइल बोकेकै हुन्छ आखिरी, होइन?
हो
अनि अहिले गुगल र डिपसिक तपाईँको च्याट जिपिटी तपाईँको जेमिनी जसले पनि चलाइ नै हाल्छ, त्यो भएपछि सबै हुन्छ।
ओहो
त्यो अब समय अनुसार चेन्ज भयो, अब डिजिटल जमाना हो नि त।
हो हो,
डिजिटल युगको हामी अब इसारामा छौँ। इन्डियामा एआई युनिभर्सिटीहरू खोल्ने तयारी गर्दैछ मोदीज्यूले। खै यहाँ त एउटा किताब बेचेर पनि के बनाउँछु भनेर हिँड्ने मान्छेहरू देखिन्छ, अनि दुःख लाग्दैन यहाँ, तर मतलब छैन।
भएको फेसबुक युट्युबहरू त बन्द गर्ने भनेर भन्छन् अनि के।
त्यो त धेरैको लिकेज हुन्छ, त्यही भएर होला, त्यो धेरै गाह्रो छ।
हुन्छ, धेरै धेरै धन्यवाद Dambar sir, thank you so much.
हुन्छ हुन्छ, ल धन्यवाद दर्शक श्रोता भन्दा पनि दर्शकज्यूहरूलाई प्लस दाताज्यूहरूले यो सोच्नु पऱ्यो कि हामीले म्याक्सिमम् रूपमा चाहिँ यहाँ अलिकति राम्रै बनाउने कोसिसमा छौँ। हजुरहरूले आएर पनि यहाँ हेरिदिनु होला पछि, र केही कमजोरी भयो भने कमेन्ट्सहरू जरुर लेख्नु, अनि हजुरले पनि हामीलाई सुनाउनु।
गर्ने। हस्, thank you so much.
अनि त्यहाँ यहाँ युज हुने जति उहाँहरूले पनि धेरै नलेज बोकेको हुनुहुन्छ, हामीलाई यस्तो बनाइदिए हुन्थ्यो भन्ने पनि सोच होला, यस्तो भइदिएदेखि उहाँहरूको आफ्नो आफ्नो सोच, त्यो चाहिँ कमेन्ट लेखिदिनु।
हो हो हो,
त्यस पछाडि यहाँ कतिसम्म एप्लाई गर्न सकिन्छ, हामी यहाँनिर टेक्निकल टिम र म्यानेजर टिमसँग सल्लाह गरेर बनाउने कोसिस गर्छौँ।
हजुर हजुर, Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँहरू दाताहरूको लागि पनि केही सन्देश छोडिसक्नु भएको छ उहाँले। जति पनि यी संरचना बनेका छन् दाताहरूकै स्रोतबाट बनिरहेको छ।
यो चाहिँ फेरि यस्तो हुन्छ, यो हाम्रो फिक्स हो, यो ट्रस ब्रिजको टाइपमा पर्छ होइन, ट्रस ब्रिजको, तर यसको चाहिँ हाम्रो रोलर र हिन्ज भन्दा पनि फिक्समा परिरहेछ।
यो चाहिँ बोक्न मिल्दैन।
त्यो अब टेक्निकलले मात्रै बुझ्छ। यो हल्लाउँदाखेरि फिक्स मुभमेन्ट हुन्छ क्या, फेरि यो चाहिँ ओरिजिनल रिलिज पोजिसनमा आउनुपर्छ। तर यसको तपाईँको लामो खालको यो ट्रस ब्रिज भने एकपट्टि फिक्स हुन्छ, एकपट्टि रोलर हुन्छ, चक्का हुनुपर्छ
ए ए ए त्यो चाहिँ फेरि एडजस्ट गर्नको लागि सजिलो होस् भन्ने।
होइन नि। यहाँ गाडीहरू मुभमेन्ट हो भने त भाइब्रेसन हुँदा त यो हल्लियो भने त यो यहाँको फाउन्डेसनै भत्किहाल्छ नि।
ओहो हो,
त्यसले गर्दा तपाईँले तम्मरको तपाईँको मूलघाटको ब्रिज देख्नुभएको छ, मुनि कहिले हेर्नुभएको छ तपाईँले?
छैन।
होइन, गएर हेर्नु चक्का हुन्छ त्यहाँ एकपट्टि। यसो यसो गर्दा त त्यो फेरि ओरिजिनल पोजिसनमा आउनुपर्छ, एकपट्टि मात्रै फिक्स हुन्छ, नत्र दुइटै गाडीमा हिँडेर गयो भने त यो जगै भत्किहाल्छ नि। अनि मुन्दुम धेरै छ कि सर, मुन्दुम यहाँ हेर्दा पो उठेको छ त, यहाँ छैन।
ए मिल्ने हुँदो रहेछ। त्यो चाहिँ यहाँ छैन होइन, यहाँ गाडी नकुद्ने भएको गाडी पनि कुद्दैन नि त यहाँ होइन, लोड पनि खास त्यत्रो हुँदैन होला।
अनि सर्ट डिस्टेन्स, यो सर्ट भयो नि त यो। गाडी कुदैन जाँदैन, मान्छे कुद्दैन यो होइन। म्याक्सिमम् हाम्रो 32 मिटरसम्म मात्रै हुन्छ यो।
ए
छोटोमा हामीले बनाउनु पर्ने एक्सेप्सनल केसमा चाहिँ 32 भएन भने 24, नत्र यसको सेल्फ वेटले आफै यो झरिहाल्छ नि, त्यो थाम्दैन। यसको पोजिसनहरू हो।
ल साथी,
यो टेक्निकल रूपमा नि मैले हल्का बताएँ। हाम्रो टेक्निकल टिमहरू विदेशमा धेरै काम गरेको छ भने उहाँहरूले पनि हामीलाई सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। हामी पनि सिक्ने क्रममै छौँ, सिक्न चाहन्छु हामी पनि। ल।
अच्छा ल साथीहरू, यति बेला म गोर्खा चौतारीको ठिक माथिल्लोपट्टिको भागमा छु म र विशेष गरेर अत्यन्तै सुन्दर गोर्खा चौतारीको यो संरचनाको दृश्य देखिरहेका छौँ। यो गोर्खा चौतारी फिनिसिङ भइसकेपछि थुप्रै पर्यटकहरू चाहिँ नि यहाँ आउनुहुनेछ। त्यो पर्यटकहरूको हेर्न लायकको, घुम्न लायकको, बस्न लायकको एउटा त्यस्तो एउटा संरचना बन्दैछ। थुप्रै हजारौँ पर्यटकहरूको एउटा चाहना र इच्छा अनुसार यति बेला यो संरचना पनि बनिरहेको छ। यो हिस्ट्री छ, लाउरेहरूको चाहिँ नि हिस्ट्री छ, त्यो हिस्ट्री अनुसार पनि यो बनाइएको छ। त्यो हिस्ट्री अध्ययन गर्नको लागि, हिस्ट्री बुझ्नको लागि पनि यहाँनिर चाहिँ नि तपाईँहरू आउन सक्नुहुन्छ है। त्यो एउटा संरचना बन्दैछ। साथीहरू, आज मैले गोर्खा चौतारीको यहाँको चाहिँ नि सकेसम्म केही जानकारी दिने प्रयास मैले गरेँ। कस्तो लाग्यो हेर्दै गर्नुहोला। यो खालको एउटा संरचना यहाँ बन्दै गर्दाखेरि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु म। यति बेला यो सुन्दर सडकको तल्लोपट्टिको भागमा चाहिँ यो रेलिङ लगाउने काम यति बेला भइराखेको छ। जुन यो रेलिङ चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो रेलिङ चाहिँ यो खालको बस्नेवाला छ। यो
गाउँमा बजारमा बेच्ने खटियाको जत्रै छ।
डेमोको लागि चाहिँ नि यति बेला उहाँहरूले यो बनाउनु भएको छ। यही होइन त लाग्ने डम्बर सर यो रेलिङमा चाहिँ?
यही नै हो।
ओहो, ल यहाँ लाग्नेछ यसरी।